भन्न सजिलो, पढ्न साधारण लाग्ने दुई अक्षरले बनेका शब्द हुन् बुवाआमा। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, सत्य यही हो, तपाईँको लागि बाबा आमा भन्दा ठुलो कोही पनि हुँदैन र हुन पनि सक्दैन। बाबा आमा नै तपाईँको लागि ठुलो भगवान हुन्। तपाईँलाई जन्म दिनुभएको पीडा अनि दुःख मात्र आमालाई थाहा हुन्छ कि पीडा के हो भनेर। आमाले तपाईँलाई सजिलै यो धरतीमा जन्म दिनुभएको छैन। 9-9 महिनासम्म गर्भमा सुरक्षासँग राखिएर बल्ल तपाईँलाई यो धरतीमा जन्म दिनुभएको हो। तपाईँको जन्म सँगसँगै आमाको तपाईँप्रतिको माया अनि खुसीको कुनै सीमा नै हुँदैन। जन्मपछि तपाईँलाई आमाले 9-10 महिनासम्म आमाको न्यानो काखमा राखेर हुर्काउनुहुन्छ। जब तपाईँ दिन प्रतिदिन हुर्किँदै जानुहुन्छ तब तपाईँलाई बाबा आमाले हात समाएर बिस्तारै उभिन सिकाउनुहुन्छ अनि सँगसँगै ताते ताते गर्दै पाइला चलाउन पनि। तपाईँ आफै उभिएर हल्का हिन्डुल गर्न सक्नुभएपछि फेरि तपाईँलाई बाबा आमाले बिस्तारै बोल्न सिकाउनुहुन्छ। बाबा आमाले तपाईँलाई सबैभन्दा पहिला सिकाउने शब्द हो बाबा र आमा। तपाईँ बोल्न सिक्दै जानुभयो र तपाईँको उमेर 3-4 वर्ष पुग्नुभयो भने बाबा आमाले तपाईँलाई फेरि बिस्तारै पढ्न सिकाउनुहुन्छ। तपाईँको पढाइको लागि अनि पालन पोषणको लागि बाबा आमाले हरेक दिन धेरै मेहनतहरू गरिरहेको हुन्छन् ताकि भविष्यमा गएर आफ्नो सन्तानले दुःख नपाओस्। सायद आज सबैको छोराछोरीहरूले आफ्नो बाबा आमाहरूलाई माया अनि साथ दिएको भए आज वृद्धाश्रममा गएर कुनै पनि बाबा आमाहरू बस्नु पर्दैन थियो होला। तपाईँसँग धन होला, जिन्दगीमा तपाईँले पैसाले हरेक थोक किन्न सक्नुहुन्छ, तर आफूलाई जन्म दिएका बुवा आमालाई कहिले पनि किन्न सक्नुहुन्न र किन्न पनि पाउनुहुन्न। त्यसैले हाम्रो लागि आमा बाबा नै सबैभन्दा ठुलो धन हो। आमा बाबा नै हाम्रो लागि भगवान हो। भगवानलाई कहिले हामीले नराम्रो नसोचौँ र नराम्रो नगरौँ। आमा बाबालाई सबैले सम्मान गरौँ र सम्मान गर्न सिकौँ र माया दिउँ। हस् त दर्शकवृन्द, आजको हाम्रो यो छोटो भनाइलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया र कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको लागि हामी पनि बिदा हुन चाहन्छु। जय नेपाल, जय चन्द्र सूर्य।